नमस्कार, म एडी भण्डारी। स्वीकार्नुहोस्, राधे राधे। जीवनमा झुक्किएर पनि यी गल्ती नगर्नुहोला। यस्ता गल्तीहरूले, यस्ता आदतहरूले, यस्ता स्वभावहरूले तपाईको जीवन बर्बाद हुन सक्छ। मान्छेहरूमा जुन खालको आदत हुन्छ नि, जुन खालको आचरण हुन्छ नि, हैन, त्यसले उसको भाग्यमा पनि कुनै न कुनै हिसाबले असर गरिरहेको हुन्छ। कसरी तपाईको आदतले तपाईको भाग्यमा असर गर्छ, कसरी प्रभाव पार्छ त? हेर्नुहोस्, कुण्डलीमा जुन ग्रहको प्रभाव हुन्छ, राम्रो प्रभाव या नराम्रो प्रभाव, त्यसैका अनुसार हाम्रो राम्रो या नराम्रो आदत बन्दै जान्छ कि, यही भन्छ ज्योतिषशास्त्रले। र यसलाई यसरी पनि बुझ्न सकिन्छ कि जस्तो प्रकारको हाम्रो आदत हुन्छ, हाम्रो ग्रह कमजोर या मजबुत त्यही अनुसार भएर जान्छ कि। हाम्रो आदतले पनि हाम्रो कुण्डलीको ग्रहलाई प्रभाव पारिरहेको हुन्छ। हाम्रो खराब आदतका कारणले पनि हाम्रो ग्रह कमजोर हुन्छ, मेरो जन्म कुण्डलीको ग्रह कमजोर हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। कहिलेकाहीँ हाम्रो खराब आदतका कारणले पनि हाम्रो मजबुत ग्रहलाई पनि कमजोर बनाउन सक्छ, उच्च ग्रह पनि नीच स्थानमा पुग्न सक्छ। यानि कि हाम्रो जुन आदत हुन्छ यसले हाम्रो जीवनमा गहिरो प्रभाव पार्न सक्छ। जुन ग्रह कुण्डलीमा कमजोर छ त्यो ग्रहलाई राम्रो गर्ने, मजबुत पार्ने आदत हामीमा हुनुपर्छ, पार्नुपर्छ। जुन आदतले निज ग्रहलाई शुभ स्थानमा पनि पुर्याउन सक्छ, त्यसलाई हामीले आफ्नो जीवनमा अपनाउनुपर्छ ताकि तपाईको त्यो ग्रह मजबुत भएर जाओस्। हामीले यो कुरा बुझ्नुपर्छ कि हैन, आफ्नो कमजोर ग्रहलाई पनि मजबुत बनाउनका लागि आफ्नै कर्मले भूमिका खेलिरहेको हुन्छ। जुन ग्रह तपाईको कुण्डलीमा खराब छ त्योसँग सम्बन्धित आदतलाई तपाईले त्यागिदिनुहोस्, किनकि जुन ग्रह खराब छ त्यो ग्रहसँग सम्बन्धित आदत तपाईभित्र जरुर हुन्छ, हैन। यदि तपाईले त्यो आदतलाई त्यागिदिनु भयो, छोडिदिनु भयो भने जुन तपाईको खराब ग्रह छ त्यसले तपाईको हैन जीवनमाथि नकारात्मक असर पुर्याउन सक्दैन। केही त्यस्ता आदतहरू हुन्छन् जुन देख्दा त एकदम साना लाग्छन्, तर तपाईको भाग्यमा, तपाईको किस्मतमा तुरुन्तै असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, तुरुन्तै तपाईलाई नोक्सान पुर्याउन सक्छ। जस्तो कि तपाईको नङ टोक्ने बानी हुन सक्छ नि, यो एकदम सामान्य कुरा हो, बुझ्नुभयो नि। तपाईको नङ टोक्ने बानी धेरै मान्छेहरूको हुन्छ, ठुलो हुँदासम्म पनि नङ टोक्ने आदत हुन्छ। यदि तपाईले आफ्नो दाँतले आफ्नो नङ टोक्ने गर्नुहुन्छ भने यसले तपाईको जीवनमा पार्ने सिधा असर भनेको के हो भने बदनामी हो। तपाईलाई लाग्ला यो त सामान्य हो, यस्तो पनि हुन्छ भन्नुहोला। सानादेखि ठुला मान्छेहरूको बानी हुन्छ कि नङ टोकिरहने। यो बानीले तपाईको स्वास्थ्यमा पार्ने असरका विषयमा त धेरैलाई थाहा नै होला। यहाँ मैले कुरा गर्न लागेको कुरा त्यो चाहिँ होइन। तपाईको जीवनमा ग्रहका कारणले, मतलब नङ टोक्ने आदतका कारणले तपाईको ग्रहमा परेको नकारात्मक असरको प्रतिफल तपाईको निकट भविष्यमै ठुलो बदनाम खेप्नुपर्ने हुन्छ। सम्झिनुहोस्, तपाईको ठुलो बदनाम हुनेवाला छ। तपाईमा अकस्मात नङ टोक्ने आदत बसिसक्यो, हैन। तपाई ठुलो भइसक्नुभयो, परिपक्व उमेरको हुनुहुन्छ, युवा हुनुहुन्छ, हैन, अथवा प्रौढ हुनुहुन्छ, पहिला थिएन जस्तो लाग्छ, तर एक्कासी नङ टोक्ने आदत तपाईमा बस्यो। सम्झिनुहोस्, तपाईको अब निकट भविष्यमै तपाईले बदनाम खेप्नुपर्ने हुनसक्छ। त्यस्तै तपाईको पैताला घिसारेर हिँड्ने बानी हुन्छ नि, कति मान्छे खुट्टा बजारेर हिँड्ने, यो परैबाट मान्छेले यो मान्छे आयो भनेर चिन्ने हुन्छ नि, हिँड्दाखेरि दुम दुम आवाज आउने खालको खुट्टा घिसारेर हिँड्ने बानी छ भने यसलाई ज्योतिषशास्त्रका हिसाबले भन्दा तपाईको वैवाहिक जीवनमा समस्या भोग्नुपर्ने हुन्छ। तपाईको घरमा है, यो चाहिँ तपाईले विचार पनि गर्न सक्नुहुन्छ, हैन। तपाईको घरमा चप्पल नमिलाइकन राख्ने बानी हुन्छ। कतिपय मान्छे बाहिरबाट आयो, एउटा चप्पल यहाँ छोड्यो, अर्को चप्पल त्यहाँ, हैन। खुट्टाबाट चप्पल खोल्दाखेरि, जुत्ता चप्पल खोल्दा नै त्यसरी खोल्छ कि एउटा यहाँ राख्छ, एउटा पर छोडिदिन्छ, हैन। जुत्ता चप्पल नमिलाइकन राख्ने गर्नुहुन्छ, त्यो तपाईँको आदत छ। चप्पलको अगाडिको भाग हैन एकातिर फर्केको छ एउटा चप्पलको, अर्को चप्पलको अर्कोतिर फर्केको छ, यसरी तपाईँले राख्नुहुन्छ भने तपाईको जुत्ता चप्पल जहिले पनि यताउता छरिएका हुन्छन्, मिलाएर कहिल्यै राख्नुहुन्न भने यसले तपाईको जीवनमा अनावश्यक भागदौड, हैन, सयको काम गर्न पनि हजार खर्च गर्नुपर्ने टाइपको के, यो अनावश्यक भागदौड तपाईँले भोग्नुपर्ने हुन्छ। भान्सा कोठामा तपाईँ डिब्बा भाँडा बर्तन नमिलाइकन राख्नुहुन्छ, आज यहाँ थियो भोलि कहाँ हो टुङ्गो हुँदैन। आफैले राखेको भाँडाकुँडा आफैले नभेटाएर परिवारसँग झैझगडा गर्ने कति मान्छेहरूको बानी हुन्छ। जहिले पनि कहिले यो कुनामा कहिले त्यो कुनामा, हैन, त्यो पनि नमिलाइराख्ने बानी छ भने यसले अनावश्यक धनहानि गराउँछ। तपाईको खल्तीबाट, तपाईको एकाउन्टबाट, तपाईको आय आम्दानीबाट अनावश्यक धन खर्च भएर जान्छ। तपाई महिनाको लाख रुपियाँ किन नकमाउनुहोस्, हजार बचाउन सक्नु। अर्को कुरा सुन्नुहोस्, धेरै मित्रहरूलाई आफ्ना बुढा पुरानाहरूले, बाबु बाजेहरूले भनेको कुरा हो, याद छ होला, चिच्याएर बोल्नु हुँदैन, शान्त स्वरमा बोल्नुपर्छ। केटाकेटीलाई त्यो कुरा सिकाउनुपर्छ, हैन? भनेको सुनिन्छ नि। चिच्याएर बोल्ने बानी छ, जति बेला पनि चर्को चर्को आवाजमा च्याठेर बोल्ने गर्नुहुन्छ भने यसले तपाईँको स्वास्थ्य र सम्बन्धमा असर गर्छ। उमेरभन्दा चाँडै तपाईँलाई दीर्घरोगले छुने, हैन? तपाईँको सम्बन्धमा पनि चाँडै दरार आउने, हैन? सम्बन्ध टुटिराख्ने, साथीहरू पनि लामो समयसम्म नटिक्ने, यस्तो हुन्छ। यसले तपाईँको स्वास्थ्य र सम्बन्धमा असर गर्छ। हेर्नुहोस्, घर होस् या समाज, अथवा समाज होस् या टोल होस्, हैन, छिमेक होस्, हैन, फोहोर गर्ने, फोहोर पारिदिने, फोहोर बनाएर राख्ने गर्नुहुन्छ भने यसले तपाईँको कुण्डलीको शुभयोग भङ्ग गर्छ। जस्तो तपाईँ घरमा बस्दा पनि घर फोहोर हुन्छ, तपाईँ गाउँ टोलमा हिँड्नुभयो अथवा बाहिर कुनै चिज प्रयोग गर्नुभयो, हैन, जस्तो अनावश्यक चिजहरू सडकमा फालिदिने हिँड्ने, कहीँ पनि फोहोर गर्ने बानी छ भने यसले तपाईँलाई राम्रो गर्दैन। फोहोर, घरको फोहोर डस्टबिनमा धेरै दिनसम्म थुपारी राख्ने, आफ्नो घरको फोहोर छिमेकीको आँखा छल रोडमा ल्याएर फालिदिने, अर्का घर अगाडि फालिदिने, आफ्नो घरको फोहोर कौसी बारदली छतबाट बाहिर मिल्काइदिने, यस्तो गर्नु आफैमा नराम्रो हो। यस्तो गर्न हुँदैन। पहिलो कुरा त सबै मान्छेलाई थाहै छ, तर पनि हामी थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छौँ। सफा सुग्घरमा ध्यान दिनुहोस्। यस्तो कार्यले तपाईँको समाजमा इमेज त खराब हुन्छ नै, तपाईँको जन्मकुण्डलीमा शुभ स्थानमा बसेका ग्रहले खराब फल दिन सुरु गर्छ, किस्मतले तपाईँको हानि गर्छ, हैन, तपाईँको काममा बाधा आइराख्छ। एउटा काम गर्न पनि पटक पटकको दुःख गर्नुपर्ने परिस्थिति तपाईँको लागि निर्माण भइदिन्छ। कतिपय मान्छेहरू हुन्छन् नि, बाटोमा हिँड्दा पनि थुक्दै हिँड्ने, प्याच प्याच थुक्दै हिँड्ने, सडकमा प्याच थुक्ने के, हैन, उनीहरूलाई कसैको कुनै कुराको प्रभाव नहुने, जहाँ पायो त्यही थुक्ने बानी हुन्छ कति मान्छेहरूको, हैन। कोही आइरहेको हुन्छ, कोही गइरहेको हुन्छ, उसले जहाँ पायो त्यहीँ थुक्दिन्छ। यस्तो गर्ने मान्छेहरूले नि उसको कुण्डलीमा भएको चन्द्रमा र शुक्र, हैन, चन्द्रग्रह र शुक्र ग्रह जुन पाप ग्रहबाट पीडित हुन्छन् यस्ता व्यक्तिको, हैन। यदि तपाईले बाटोमा थुक्दै हिँड्ने आदत छ तपाईको भने, तपाई त्यस्तो गर्नुहुन्छ भने यस्ता व्यक्ति अथवा त्यही व्यक्ति, हैन, तपाईकै कुरा गर्ने हो, तपाईले यस्तो गर्नुहुन्छ भने दोस्रो व्यक्तिको काममा बाधा पुर्याउने ह्याबिट तपाईमा हुनसक्छ। प्याच प्याच बाटोमा थुक्दै हिँड्नुहुन्छ भने तपाईको काम, प्रमुख काम भनेको अरूको काममा डिस्टर्ब गरेर फाइदा लिने खालको हुनसक्छ। एउटा कुरा ह्याबिट मात्रै त्यस्तो हुनसक्छ तपाईको, अर्काको काममा अड्चन ल्याउने मात्रै, हैन, व्यक्तिहरूले यसरी बाटामा थुक्दै हिँड्छन् भन्ने अड्कलबाजीहरू सहजै गर्न सकिन्छ भन्छ, है। यस्तो आदत पनि राम्रो होइन भन्न खोजेको। अब यस्ता व्यक्तिको जीवनमा कस्तो समस्या आउन सक्छ त, शास्त्र के भन्छ त भन्दा कहिलेकाहीँ अकस्मातको ठुलो धनहानिको सङ्कट आउन सक्ने कुरा, हैन, आकस्मिक रूपमा जीवनमा सङ्कट भोग्नुपर्ने परिस्थिति उसका लागि निर्माण हुन सक्छ भनिन्छ। यो आदतलाई छोड्नुमै बुद्धिमानी हुन्छ तपाईँका लागि, हैन, र समाजका लागि पनि यो आदत छोड्नाले बार बार आइपर्ने कुनै पनि प्रकारको उतार चढाव र अनावश्यक धनहानिबाट बच्न सकिन्छ। त्यसैले आफ्नो धन बचाउनुहोस्, आफ्नो सम्मान बचाउनुहोस्, फोहोर बनाउँदै नहिँड्नुहोस्, हैन, आफ्नो इमेजलाई आफै बचाएर राख्नुहोस् र आफ्नो कुण्डलीको ग्रहलाई खराब नबनाउनुहोस् ताकि आफ्नो जीवनमा अशुभता बढेर आओस्। मैले यति कुरा गरेँ आज। भिडियो कस्तो लाग्यो सबै भाषामा कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। अहिले बिदा चाहन्छु। जय होस्।